दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल फागुन महिनाको 22 गते शुक्रबार, एसपीसम्म 2026 मार्च 6 तारिक। यसैगरी आज कृष्ण तृतीया तिथि सँगै आज चुनाव बिदा 2082 पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था सबै नेपालीलाई भयरहित बनाएको चुनाव सरकारले शान्तिपूर्ण र उत्साहपूर्वक सम्पन्न गरेको छ। यसबारेमा जानकारी दिनेछौँ। मतदानको प्रक्रिया सकिएसँगै यति बेला मतपेटिका मतगणना स्थलसम्म पुर्याउने कार्य जारी रहेको छ। कतिपय ठाउँमा मतगणना सुरु भएको छ भने धेरैजसो ठाउँमा अहिले बिहानबाट मतगणना सुरु हुने बताइएको छ। अब सम्पूर्ण नेपालीलाई एउटै आशा रहेको छ, अब के साँच्चीकै देशले कोल्टे फेर्ला त? अब बन्ने सरकार कसको नेतृत्वमा बन्ला त? सबैको चिन्ता र चासोको विषय यही रहेको छ। कसको सम्भावना कति रहेको छ त? आज यसबारेमा चर्चा गर्नेछौँ। देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, अब देशको नेतृत्वमा तपाईले कसलाई देख्न चाहनुहुन्छ त? तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सरकारले ऐतिहासिक जिम्मा पूरा गरेको प्रसङ्गबाट। अन्तरिम सरकारको नेतृत्वमा रहेकी सुशीला कार्कीले एउटा ऐतिहासिक जिम्मेवारी पूरा गरेकी छन्। सिङ्गो देश जलिरहेको निर्वाचित प्रधानमन्त्री पदीय जिम्मेवारी छोडेर सेनाको शरणमा गइसकेको र पुरै मुलुक नेतृत्वविहीन भएको अवस्थामा देशलाई निकास दिने गहन जिम्मेवारी काँधमा बोकेर प्रधानमन्त्रीको कुर्सीमा बसेकी कार्कीले आफ्नो प्रमुख जिम्मेवारी पूरा गरेकी छन्। देशमा शान्तिपूर्ण रूपमा प्रतिनिधि सभाको निर्वाचन लगभग सम्पन्न भएको छ। अब कार्कीले केही सीमित औपचारिकताहरू मात्रै पूरा गर्न बाँकी रहेको छ। मतदान सम्पन्न लगभग भइसकेको छ। अब मतगणना सुरु गर्ने तयारी रहेको छ। कहीँ कतै भने मतगणना सुरु पनि भइसकेको छ। मतगणना सकिएसँगै नयाँ प्रतिनिधि सभाको गठन हुनेछ। प्रतिनिधि सभाले नयाँ प्रधानमन्त्री निर्वाचित गरेसँगै कार्कीको जिम्मेवारी औपचारिक रूपमा सम्पन्न हुनेछ। नयाँ प्रधानमन्त्रीले जिम्मेवारी सम्हालेसँगै कार्कीले औपचारिक रूपमा जिम्मेवारी हस्तान्तरण गरेर बिदा लिनेछिन् र त्यो क्षणमा उनको नाम नेपालको इतिहासमा स्वर्णिम अक्षरले लेखिनेछ। निर्वाचित सरकार अपदस्थ भइसकेको र पुरै मुलुकमा अराजकता फैलिएको समयमा कार्की देशको अभिभावकीय जिम्मेवारीको लागि चुनिएकी थिइन्। कार्की देशको नेतृत्वकर्ता बन्दै गर्दा उनले यो ऐतिहासिक जिम्मेवारी पूरा गर्नेमा धेरैतिरबाट शङ्का गरिएको थियो। छिटपुट सामान्य घटना बाहेक प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान देशभर शान्तिपूर्ण र उत्साहपूर्वक सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगद्वारा निर्धारित समय अनुसार बिहान 7 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजे सम्पन्न भएको हो। आयोगका आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले मत दिने समय साँझ 5 बजेसम्म भए पनि मतदान स्थलको लाइनमा रहेर मत दिन बाँकी रहेका मतदाताले त्यसपछि मतदान गरेका हुन्। आयोगका अनुसार दोलखा, सर्लाही र रौतहटमा केही बेर विवाद भएको थियो, त्यसपछि समाधान गरिएको थियो। केही बेर मतदान स्थगनपछि दोलखाको तामाकोशी 4 स्थित मालु मतदान स्थलमा मतदान गरिएको हो। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा 65वटा राजनीतिक दल प्रतिस्पर्धामा रहेका छन्। प्रत्यक्षतर्फ 3017 पुरुष, 388 महिला र एक अन्य गरी 3406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। यस निर्वाचनमा 96,63,358 पुरुष, 92,40,131 महिला र 200 अन्य गरी 1,89,03,689 मतदाता रहेका थिए। निर्वाचनमा 1,86,142 अस्थायी मतदाता कायम रहेका हुन्। निर्वाचनको लागि देशभर 10,967 मतदान स्थलमा 112 मतदान केन्द्र निर्धारण गरिएको थियो। 143 अस्थायी मतदान स्थल तय भएका थिए। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा अशक्त र गर्भवती लगायतलाई सहज मतदानको लागि प्राथमिकता दिने व्यवस्था गरिएको थियो। निर्वाचन सुरक्षाको लागि 79,727 नेपाली सेना, 75,797 नेपाल प्रहरी, 34,567 सशस्त्र प्रहरी बल, 1,921 राष्ट्रिय अनुसन्धान र 1,49,090 निर्वाचन प्रहरी खटिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले लोकतन्त्र बचाउने आधार नै निर्वाचन रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएपछि सामाजिक सञ्जालमा एक टिप्पणी लेखेका लामिछानेले निर्वाचन सम्पन्न गराएकोमा सरकार र निर्वाचन आयोगलाई धन्यवाद दिएका छन्। लोकतन्त्रका रक्षक भनेका जनता नै रहेको लामिछानेको भनाइ रहेको छ। पार्टी र नेताले जनभावनाको कदर र राष्ट्रिय आवश्यकताको आधारमा निर्णय गर्ने उनले उल्लेख गरेका छन्। निर्णय गर्दा राष्ट्रलाई केन्द्रमा राख्न सके लोकतन्त्र परिणाममुखी पनि हुन्छ। निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीमण्डलका सम्पूर्ण मन्त्रीज्यूहरू, निर्वाचन आयोग, सम्पूर्ण सुरक्षा निकाय, कर्मचारी साथीहरू, सहयोगी विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय निकाय लगायत सम्बद्ध सबैलाई धेरै धेरै धन्यवाद। शहीदहरू अमर रहून्, लोकतन्त्र अमर रहोस्, लामिछानेको भनाइ रहेको छ। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको मतदान सम्पन्न भएपछि उम्मेद्वार समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले अन्तरिम सरकारको नेतृत्वमा रहेकी सुशीला कार्कीको प्रशंसा गरेका छन्। मतदानको समय साँझ 5 बजे सकिन साथै झापा 5 का उम्मेद्वार बालेनले फेसबुकमा कार्कीको तस्बिर राख्दै उनको तारिफ गरेका हुन्। बालेनले लेखेका छन्, हजुरको नेतृत्वमा आज लोकतन्त्रले जितेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकार ढलेपछि पूर्व प्रधान न्यायाधीश कार्की भदौ 27मा देशको नेतृत्वमा नियुक्त भएकी थिइन्। प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएसँगै कार्की नेतृत्वको अन्तरिम सरकारले आफ्नो मुख्य जिम्मेवारी पूरा गरेको छ। जेनजी आन्दोलनकै कारण 2084मा हुनुपर्ने प्रतिनिधि सभा निर्वाचन झण्डै 2 वर्ष अघि भएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको निर्वाचन तमाम आशंका चिर्दै शान्तिपूर्ण, सभ्य र लोकतान्त्रिक वातावरणमा सम्पन्न भएको बताएका छन्। निर्वाचन सम्पन्न भएपछि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका प्रचण्डले यस्तो बताएका हुन्। उनले लेखेका छन्, एउटा जटिल राजनीतिक परिस्थितिलाई सहजतातर्फ लैजान घोषणा भएको प्रतिनिधि सभाको निर्वाचन तमाम आशंका चिर्दै शान्तिपूर्ण, सभ्य र लोकतान्त्रिक वातावरणमा सम्पन्न भएको छ। दाहालले शान्तिपूर्ण, सभ्य र लोकतान्त्रिक वातावरणमा सम्पन्न गरेकोमा सरकार, कर्मचारी, सुरक्षाकर्मी, सहभागी राजनीतिक दलहरू, नागरिक समाज एवं सम्पूर्ण मतदाताप्रति धन्यवाद व्यक्त गरेका छन्। म नेपाल सरकार, राष्ट्र सेवक, कर्मचारी, सुरक्षाकर्मी, सहभागी राजनीतिक दलहरू, नागरिक समाज एवं सम्पूर्ण मतदाताप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। उनले भनेका छन्। दाहालले मतदान मार्फत जनताले देखाएको उच्च सहभागिता, स्वयं संघीय लोकतान्त्रिक गणतन्त्र प्रतिको विश्वासले हाम्रो प्रणालीलाई अझ सुदृढ बनाएको छ भन्दै आगामी दिनमा जनताको निर्णयलाई सम्मान गर्दै देश र जनताको हितमा सबै पक्ष मिलेर अघि बढ्ने विश्वास व्यक्त गरेका छन्। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रतिनिधि सभाको निर्वाचनमा देशव्यापी रूपमा मतदाताले प्रकट गरेको उत्साह र सक्रिय सहभागिताले लोकतन्त्रप्रतिको नेपाली निष्ठा र अटल प्रतिबद्धता पुनः एकपटक बलियो रूपमा अभिव्यक्त भएको बताएका छन्। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भए लगतै विज्ञप्ति जारी गर्दै निर्वाचनमा सहभागी भएर आफ्नो अमूल्य मताधिकार प्रयोग गर्ने प्रति आभार व्यक्त गरेका हुन्।
विज्ञप्तिमा भनिएको छ। यहाँहरूको सक्रिय सहभागिताले एकातर्फ लोकतान्त्रिक प्रणालीप्रति तपाईहरूको गहिरो विश्वासलाई पुष्टि गरेको छ भने अर्कोतर्फ राजनीतिक दलहरू र अब बन्ने सरकारलाई जनअपेक्षा अनुसार काम गर्न थप जिम्मेवार बनाएको छ। केही निर्वाचन क्षेत्रमा भएका केही घटना बाहेक शान्तिपूर्ण वातावरणमा निर्वाचन गराउन सफल भएकोमा सरकार र निर्वाचन आयोगलाई धन्यवाद दिएका छन्। निर्वाचन सफल बनाउन अहोरात्र खटिएका कर्मचारी र सम्पूर्ण सुरक्षा निकायप्रति हार्दिक आभार व्यक्त गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना 165 निर्वाचन क्षेत्र अन्तर्गत निर्वाचन अधिकृतकै कार्यालयमा हुने भएको छ। निर्वाचन आयोगका अनुसार पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष प्रणालीतर्फको मतगणना सम्बन्धित निर्वाचन क्षेत्र मातहतका मतदान स्थलबाट मतपेटिका निर्वाचन अधिकृतको कार्यालयमा सङ्कलन भएसँगै सुरु गरिनेछ। कहीँ कतै सुरु भएको छ। मतगणना सुरु हुनु अघि जिल्ला तथा निर्वाचन क्षेत्र स्थित सर्वदलीय बैठक बस्नेछ। आयोगले प्रत्यक्षतर्फको मत परिणाम गणना सुरु भएको 24 घण्टाभित्र सार्वजनिक गर्ने योजनाको साथ काम गरिरहेको जनाएको छ। प्रत्यक्षतर्फको मत परिणाम सार्वजनिक भएपछि समानुपातिक तर्फको मतगणना सुरु हुनेछ। रुकुम पूर्वका उत्तरी भेगका मतदान केन्द्रबाट नेपाली सेनाको हेलिकप्टर मार्फत मतपेटिका सङ्कलन गरिएको छ। दुर्गम भूगोलको कारण पैदल मार्गबाट सदरमुकामसम्म मतपेटिका ल्याउन करिब 2 दिन लाग्ने भएकाले नेपाली सेनाको हेलिकप्टर प्रयोग गरी मतपेटिका रुकुमकोट ल्याइएको छ। यसरी हेलिकप्टर मार्फत सङ्कलन गरिएका मतपेटिका सुरक्षित रूपमा सदरमुकाम रुकुमकोटमा ल्याइएको जानकारी गराइएको छ। एक निर्वाचन क्षेत्र रहेको रुकुम पूर्वको 3 गाउँपालिकामा 57वटा मतदान स्थल रहेका छन्। पूर्व शिक्षा मन्त्री तथा म्याग्दीका प्रतिनिधि सभा सदस्य उम्मेद्वार महावीर पुनले आफैलाई मत नदिएको पाइएको छ। एक महिनासम्म म्याग्दीका मतदातासँग मत मागेका उनले आफैलाई चाहिँ मत नदिएका हुन्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक तथा वैज्ञानिक समेत रहेका उनले केही समय अघि मात्रै मतदाता नामावलीमा नाम लेखाएका थिए। उनले हालसम्म मतदान नै गरेका छैनन्। मतदाता नामावली चितवनमा भएको कारण आफूले मत नदिएको पुनले बताए। नागरिकता चितवनको रहेको छ। मतदाता नामावली पनि चितवनबाटै बनाइयो। म्याग्दीमा अरू केही काम छैन, बसाई सराई यता ल्याइएन, अहिले पो समस्या पर्यो। उनले शिक्षा मन्त्रीबाट राजीनामा दिएर स्वतन्त्र उम्मेदवारी दिएका हुन्। प्रत्यक्ष नपाए पनि समानुपातिकमा मत दिन पाउने भरमले आफू अल्झिएको पुनको भनाइ रहेको छ। दोलखाको तामाकोशी गाउँपालिका 4 स्थित गोलमेश्वर मावि मतदान स्थलबाट पक्राउ परेका 8 जना रिहा भएका छन्। बिहिबार मतदान सुरु भएपछि विवाद हुँदा 8 जनालाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेकाहरूलाई रिहा गरिएको बागमती प्रदेशका डीआईजी दीपक रेग्मीले बताएका हुन्। 300 मत खसेपछि मतदान स्थलमा खटिएका कर्मचारीलाई एउटा समूहले हातपात गर्न खोजेपछि विवाद सुरु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनपछि आफू प्रधानमन्त्री बन्ने आत्मविश्वास प्रकट गरेका छन्। बालकोटमा मतदान गरेपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै उनले यस्तो आत्मविश्वास देखाएका हुन्। ओलीले चुनावमा एमाले भरसक बहुमत ल्याउने र त्यो नभए पनि पहिलो पार्टी अवश्य बन्ने ठोकुवा गरेका छन्। उनले भने, मैले पहिल्यै भनेको हो, हामी बहुमत ल्याउँछौँ। कदम कदाचित बहुमत आएन भने पनि एमाले पहिलो पार्टी हुन्छ, त्यसमा कुनै शङ्का छैन। त्यसो भए चुनावपछि तपाई नै प्रधानमन्त्री बन्नुहुन्छ र भन्ने पत्रकारको प्रश्नमा ओलीले जवाफ दिए, मेरो पार्टीले मलाई त्यही भनेको छ, मेरो पार्टीले भनेपछि देशले बनाउँछ। अघिल्लो चुनाव र यो चुनावमा के फरक पाउनुभयो भन्ने पत्रकारको प्रश्नमा ओलीले जवाफ दिए, यसपटक अनावश्यक हल्ला, मतदातालाई भ्रमित पार्ने दुष्प्रयास, जनतालाई अल्मलाएर कुनै योगदान नभएका तत्त्वहरूले भरममा पारेर घृणा र प्रतिशोधको राजनीति गरेर देशलाई अन्यलको भुमरीमा पार्ने र त्यसबाट लाभ लिन खोज्ने स्वार्थी तत्त्व हाबी हुन खोजेको अवस्था हो। पहिले भन्दा यही फरक छ। उनले बालेनलाई लक्षित गर्दै सो तर्क दिएका हुन्। आफूले मतदान गरेको क्षेत्रमा महेश बस्नेतको पनि जित निश्चित भएको ओलीको दाबी रहेको छ।
सँगसँगै एमालेका अध्यक्ष केपी ओलीले आफ्नो जीवनका दुई महत्त्वपूर्ण संयोग एउटै दिन परेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले फागुन 21 को दिन आफ्नो जीवनमा विशेष अर्थ राख्ने दिन भएको बताए। ओलीले बिहिबार सुखानी दिवस भएको स्मरण गर्दै यही दिन र 6 वर्ष अघि आफूले दोस्रो पटक मृगौला प्रत्यारोपण गरेको उल्लेख गरेका छन्। उनले त्यो दिनलाई मृत्युको मुखबाट पुनः जीवन पाएको दिनको रूपमा वर्णन गरेका छन्। उनले लेखेका छन्, आज मेरो जीवनका दुई संयोगहरू भएको दिन हो। आज सुखानी दिवस हो भने आजकै दिन 6 वर्ष अघि मेरो दोस्रो पटक मृगौला प्रत्यारोपण भएको थियो। यी दुवै दिन मैले मृत्युको मुखमा पुगेको पुनर्जीवन पाएका हुन्। उनले देशलाई लोकतन्त्रको उज्यालो बिहानीमा लैजान बलिदान गरेका अमर शहीदहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छन्। राजावादी अभियन्ता तथा व्यवसायी दुर्गा प्रसाईले हिजो बिहिबार भएको आम निर्वाचनलाई नमान्ने बताएका छन्। प्रसाई हिरासतभित्रै रहेको बेला उनको फेसबुक अकाउन्टबाट स्ट्याटस पोस्ट भएको छ। प्रसाईले लेखेका छन्, ज्यानमा र भ्रष्ट सिंहदरबारदेखि सम्मानित सर्वोच्च अदालतसम्म आगो लगाउने, सहकारी ठगीमा संलग्न गिरोह 75 जना बालबालिकाको ज्यान जाने अवस्था सिर्जना गर्ने र खरबौंको सम्पत्ति नष्ट गर्ने गिरोहहरूले पश्चिमाको डिजाइनमा देश र नागरिकलाई रुवाएर जबरजस्ती थुपारेको यो चुनाव हामीलाई मान्ने छैन। आज भ्रष्ट ठगहरूले जितेको र देशले हारेको कालो दिन हो। प्रसाईले बिहिबार साँझ लेखेका हुन्, एकजना राष्ट्रवादी व्यक्तिसँग डराएर थुनेर गरिएको चुनावको हिसाब किताब एक दिन अवश्य हुने उनले चेतावनी दिएका छन्। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 7 का बासिन्दाहरूले अस्पताल नबने भोट नहाल्ने अडान राख्दै प्रतिनिधि सभाको निर्वाचन प्रक्रिया नै पूर्ण रूपमा बहिष्कार गरेका छन्। स्थानीय स्तरमा प्रादेशिक अस्पताल निर्माणको लागि प्रदेश सरकारलाई 165 रोपनी भन्दा बढी जग्गा निशुल्क उपलब्ध गराए पनि वर्षौंसम्म निर्माण प्रक्रिया अघि नबढेपछि आक्रोशित स्थानीयले 2082 सालको प्रतिनिधि सभाको निर्वाचन नै बहिष्कार गरेका हुन्। वडा सदस्य भीमबहादुर भुजेलका अनुसार वडामा रहेका दुईवटा बुथ मध्ये 701 जना मतदाता रहेको माथिल्लो भेगको शहीद स्मृति आबी 7 सल्ले मतदान केन्द्रमा एकजनाले पनि मत नखसाली साँझ कर्मचारी फर्किएका छन्। सोही वडाको अर्को हर्कपुर मावि मतदान केन्द्रमा 576 मतदाता भएकोमा मतदान सफल भएको छ। रौतहट 2 का नेकपाका उम्मेद्वार किरण शाहले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। नेकपाबाट उम्मेद्वार बनेका शाहले मतदानकै बीचमा पार्टी परित्यागको घोषणा गरेका हुन्। उनले फेसबुक मार्फत सो घोषणा गरेका हुन्। उनले जेनजी आन्दोलनबाट बनेको सरकार निरीह निरङ्कुश देखिएको आरोप लगाए। रौतहट 2 मा बुथ कब्जा भएको दावी समेत गरेका छन्। उनले भने, यो क्षेत्र एकदमै संवेदनशील रहेको छ। मेरो निर्वाचन क्षेत्रको अल्पसंख्यक हिन्दू मतदाता भएको ठाउँमा बहुमत मुस्लिम मतदाता भएको मतदाताहरूबाट मेरो निर्वाचन क्षेत्रको परोहा नगरपालिकाको 1-2 झिङ्गडवामा बुथ कब्जा भएको छ। म झिङ्गडवा राजपुर नगरपालिका 3 शेख इद्रिस प्राविका प्रतिनिधिलाई पनि म घर फर्किन आग्रह गर्दछु। राजपुर नगरपालिका 9 बैरिया मदरसा टोलको बुथ र राजपुर कुडिया 6 आधारभूत प्रावि र महमुदिया मदरसा इस्नाथ नगरपालिकाको 6 नम्बर मोतीजङ जोकाहा र इस्नाथ नगरपालिकाको 7 नम्बर घिउरा र देवाई गोनाईको 1-2 लगायतका हिन्दूमाथिको दमन भएको उनको आरोप रहेको छ। उनले प्रशासनको मौनताको कारण बुथ कब्जा गरिएको बताए। उनले आफूमाथि पनि दुर्व्यवहार भएको भन्दै मतगणनामा आफू सहभागी नहुने भन्दै पुनः मतदानको माग गरेका हुन्। आफूले जित्ने आधार रहेको भन्दै काङ्ग्रेसले अराजकता देखाएको उनको दाबी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले परिवर्तनको लागि भाइ बहिनीहरूले दिएको बलिदानपछि निर्वाचन तय भएकाले यसको अलगै भावना आएको बताएका छन्। दुखद घटनाले देखाउन खोजेको सुन्दर भविष्यको लागि भएको यो निर्वाचन आफैमा फरक रहेको उनको भनाइरहेको छ। उनले परिणामको हिसाबले समेत यो निर्वाचन ऐतिहासिक हुन्छ भन्ने अपेक्षा गरेको बताए। इतिहासको एउटा यस्तो मोडमा देश आइपुगेको छ जहाँ परिवर्तनको लागि ससाना भाइ बहिनीहरूले बलिदानी दिएका छन्। चुनाव आफैमा फरक हो, इतिहासले यो अवसर दिँदैन। जेनजी आन्दोलनको जायज मागलाई सबैभन्दा बढी सम्बोधन गर्न विभिन्न पक्षसँग लिखित सहमति गर्ने पार्टी रासोपा नै रहेको दावी गरेका उनले सबैभन्दा बढी जेनजी उम्मेद्वार भएको पार्टी समेत रासोपा रहेको बताएका छन्। रासोपाका वरिष्ठ नेता बालेन शाह हेलिकप्टर चढेर बीच बाटोमा पुगेर फर्किएको घटनामा निर्वाचन आयोग बोलेको छ। मतदान सम्पन्न भए लगत्तै आयोजित पत्रकार सम्मेलनमा बोल्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले परम्परा अनुसार नै दलका शीर्ष नेताहरूलाई हेलिकप्टरको अनुमति दिएको बताए। उनले भने, परम्परादेखि नै पार्टीको उच्च नेता र उहाँको सहयोगीलाई हेलिकप्टरको अनुमति दिँदै आएका छौँ। सोही अनुसार हामीले केही दललाई दिएको हो। दलका उच्च नेताहरूले अनुमति अनुसार प्रयोग पनि गर्नु भएको छ। हेलिकप्टर काठमाडौँ फर्किएपछि रासोपाका नेता शाहको सचिवालयले आयोगको अनुमति लिएर गएको भए पनि सुरक्षाको कारणले फर्किएको जनाएको थियो। तर त्यसबारेमा आयोगले कुनै विज्ञप्ति जारी नगरेको उनको भनाइरहेको छ। उनले थपे, कोही नेताहरू हेलिकप्टरको स्वीकृति लिएर बीच बाटोमा पुगेर सुरक्षाको कारणले जान उपयुक्त छैन भनेर फर्किएको हामीले प्रारम्भिक जानकारी पाएका छौँ। तर त्यो विषयमा विज्ञप्तिबारे आयोगलाई जानकारी छैन। यदि कहीँबाट त्यो विज्ञप्ति अध्ययन गर्नुभएको भए त्यो पाउँ कहाँबाट कसरी निस्किएको रहेछ हामी अनुसन्धान गर्नेछौँ। स्रोतका अनुसार एमाले बालेन झापा गए सुरक्षा स्थिति जे पनि हुन सक्ने चेतावनी दिएपछि सुरक्षा स्थिति बिग्रन नदिनको लागि बालेन काठमाडौँ फर्किएका थिए। बालेनले हेलिकप्टरको लागि बुधबार नै आयोगबाट अनुमति लिइसकेका थिए। अब बालेन आज मात्रै झापा जाने भएका छन्। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले हिजो बिहिबार भएको चुनावी परिणामले कम्युनिस्ट आन्दोलनको लागि घातक परिणाम आउने विश्लेषण गरेका छन्। चुनाव सकिए लगतै भिडियो सन्देश जारी गर्दै देशले अब लफुङ्गाहरूको शासन भोग्ने दुर्दिन आएको टिप्पणी गरे। उनले एमालेका अध्यक्ष ओली र नेकपा संयोजक प्रचण्डकै कारणले कम्युनिस्ट आन्दोलन ओह्रालो यात्रामा लागेको आरोप लगाए। उनले भने, यो चुनावमा गणितीय रूपमा आउने यसको परिणाम आउन बाँकी छ, तर जे भए पनि कम्युनिस्ट आन्दोलनको लागि यो अर्को घातक एउटा परिणाम निक्लनेवाला छ, हुँदैछ। यस हिसाबले हेर्दाखेरि यो तेस्रो धक्का हुनेछ। उनले अहिले ओलीले हारे शत्रुहरूले हराएको र जितेको जति आफूले जितेको भन्ने बताए। उनले प्रचण्डले भने यो चुनाव जित्ने अनुमान गरेका छन्। नेपालको राजनीतिमा नलायकहरूले नसुध्रिँदा मुलुकले नलायकहरूको शासन त भोग्यो भोग्यो, अब लफुङ्गाहरूको शासन भोग्ने दिन आउँदैछ, त्यो बेहोर्दैछ भन्ने मलाई लाग्छ। मैले यो लफुङ्गाहरूको शासन भनेर एउटा जोखिमपूर्ण शब्द प्रयोग गरेको छु। म चाहन्छु मैले भविष्यमा यो फिर्ता लिन परोस्, तर तथ्यहरूले, अहिलेसम्मका तथ्यहरूले त्यस्तो देखाउँदैन, भूषालको भनाइ रहेको छ। देशको नेतृत्वमा रहेकी सुशीला कार्कीले कतारका समकक्षी शेख मोहम्मद बिन अब्दुल रहमान अल्थानीसँग टेलिफोन वार्ता गरेकी छन्। कार्कीले बिहिबार कतारका समकक्षी अल्थानीलाई टेलिफोन गरी पश्चिम एसिया क्षेत्रमा पछिल्ला दिनमा विकसित पछिल्ला घटनाक्रमप्रति चिन्ता व्यक्त गरेकी हुन्। कार्कीले कतारमा रहेका 3,60,000 नेपाली नागरिक सुरक्षा तथा संरक्षण उपलब्ध गराएकोमा नेपाल सरकार र नेपाली जनताको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गरिन्। हाल करिब 3,60,000 नेपाली नागरिकहरू कतार राज्यमा बसोबास गर्दै काम गरिरहेका छन्। उनीहरू सुरक्षित छन् र राम्रोसँग हेरचाह गरिएको छ भन्ने कुरा सुन्दा मलाई अत्यन्त खुसी लागेको छ। हाम्रो जनताको हेरचाह गर्नुभएकोमा हामी तपाईँ तथा तपाईँको सरकारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। कार्कीले पश्चिम एसिया क्षेत्रमा विकसित घटनाक्रमलाई नेपालले नजिकबाट नियालिरहेको बताउँदै सम्बद्ध सबै पक्षलाई संयमित रहन, द्वन्द्वलाई थप नचर्काउन र नागरिकको सुरक्षाको प्रत्याभूति हुनुपर्ने नेपालको धारणा रहेको बताए। नेपालले सबै राष्ट्रले संयुक्त राष्ट्र सङ्घको बडापत्र, अन्तर्राष्ट्रिय कानुन, जेनेभा अभिसन्धिहरू र मानवीय कानुनको उचित सम्मान र पालना गर्नुपर्ने कुरामा जोड दिँदै उनले कुनै पनि बहानामा युद्ध शान्तिको विकल्प हुन नसक्ने बताइन्। कार्कीले कतारको परिस्थितिप्रति ऐक्यबद्धता व्यक्त गर्दै कतारको सार्वभौम खास गरी गैर सैनिक क्षेत्रमा भएको आक्रमणप्रति गहिरो चासो व्यक्त गरिन्। साथै उनले कतारले रचनात्मक भूमिकासहित वर्तमान परिस्थितिको सामना गर्न सक्षम हुने विश्वास व्यक्त गरेकी हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले आफ्नो टिकट कन्फर्म सुनिश्चित भएपछि मात्रै विमानस्थल आउन आग्रह गरेको छ। कार्यालयले मध्यपूर्वमा जारी तनावको कारण टिकट बुकिङ सुनिश्चित भएपछि मात्रै विमानस्थल आउन आग्रह गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयले जारी गरेको सूचना अनुसार मध्यपूर्वका केही विमानस्थलबाट नेपाल आउने र नेपालबाट सोही विमानस्थलसम्म मात्र जाने उडान सञ्चालन गर्ने तयारी गरिएको छ। अल्पत्र यात्रुलाई आफ्नो गन्तव्यमा पुर्याउनको लागि उडान सञ्चालन गर्न लागि कार्यालयले जनाएको छ। कार्यालयका अनुसार यी उडानमा ट्रान्जिट वा कनेक्टिङ यात्रु भने स्वीकार गरिने छैन। मध्यपूर्वका ती विमानस्थल र नेपालबीच सिधा यात्रा गर्ने यात्रु मात्रै यी उडानमा यात्रा गर्न पाउनेछन्। विमानस्थल कार्यालयले मध्यपूर्वका देशतर्फ जाने वा ती देश हुँदै तेस्रो मुलुक यात्रा गर्ने हवाई यात्रुहरूलाई सम्बन्धित वायु सेवासँग समन्वय गरी टिकट बुकिङ सुनिश्चित कन्फर्म गरेपछि मात्रै विमानस्थलमा आउन आग्रह गरेको हो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।